पोखरा चाहिँ हाम्रो फर्स्ट टाइम थियो। लङ टुर भएको कारणले चाहिँ अब मलाई चाहिँ गाडीमा बमिटहरू हुने चाहिँ त्यस्तो समस्या देखिरहेको थियो। लास्ट टाइम जुन हाम्रो त्यो घटना भएको स्थानमा पुग्दा पनि मलाई एकदमै गाह्रो भएर मैले चाहिँ बमिट रोक्नै नसकेको अवस्था थियो। त्यतिखेर चाहिँ उहाँले गाडी साइड लगाएर यहाँनिर बमिट गर भन्नुभयो। त्यसपछि मैले उहाँको घर चाहिँ अलिक माथि थियो, मैले चाहिँ बमिट गरेको ठाउँ चाहिँ रोड साइडबाट पनि यता कुना खोल्सापट्टि साइडमा थियो। अनि म चाहिँ अब जे होस् अलिक गाह्रै अवस्थामा बोल्न सक्ने अवस्थामा त्यति धेरै थिइनँ। त्यसपछि मलाई बमिट भयो। बमिट भएपछि माथिबाट त्यो अहिले एकजना दाइ आउनुभयो, जुन दाइले चाहिँ यहाँ आएर किन बमिट गरेको, तेरो बमिट गर्ने ठाउँ हो यहाँ भन्ने जस्तो क्वेसन गर्नुभयो उहाँले चाहिँ। अनि त्यस्तो क्वेसन गरिसकेपछि मेरो श्रीमानले चाहिँ अनि अब मेरो मान्छेलाई यहाँ आएर यस्तो गाह्रो भयो दाइ, अब बमिट जस्तो कुरा अलिक टाढा नजिक लाने भन्ने हुँदैन, यहीँ आपत पऱ्यो यहाँनिर गरेँ, त्यही पनि यो हजुरको आँगन होइन, यो चाहिँ एउटा सडक छेउको पेटीमा गरेको हो दाइ भन्ने जस्तो कुरा गर्दाखेरि उहाँले चाहिँ अब गाडीमा लात्तीले हान्ने मुर्कीले हान्ने जस्तै अब उहाँलाई अब गाडीमा गएर चाहिँ गाडीको चाबी थुत्ने अनि उहाँलाई चाहिँ यस्तो गरेर तानेर निकाल्ने जस्तो कार्य चाहिँ गर्नुभयो। त्यसपछि चाहिँ अब म त त्यति धेरै बोल्नै सकिरहेको थिइनँ। त्यसपछि विनोदजी सँगै हुनुहुन्थ्यो, शङ्कर भाइ पनि सँगै हुनुहुन्थ्यो, नानी पनि साथमै थियो। अनि मैले विनोदजी हेर्नुहोस् न उहाँलाई त हातै हाल्ने जस्तो काम होला जस्तो भयो, के गर्ने होला, हजुर निस्किनुहोस् न बाहिर भने। अनि त्यसपछि त्यस्तो त हुँदैन भनेर अनि विनोदजी पनि बाहिर निस्किँदाखेरि अब उहाँले चाहिँ आओ आओ भनेर त्यो वरिपरिको सबैजना मान्छे बोलाउनु भयो कि। अनि मान्छे बोलाउँदाखेरि अनि त्यहाँ कस्तो एकदम वातावरण अर्कै किसिमको भयो। अनि उहाँले सरी दाइ ल गल्ती भयो, हजुरको छेउमै आएर यस्तो बमिट भयो, अब हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ अब भनेर भन्ने कुरा गर्दाखेरि मेरो आँगनमा आएर यस्तो गरिस् अझ पनि ठुलो कुरा गर्छस् भन्नु। दाइ मेरो मान्छे आएर गल्ती गर्यो, बमिट जस्तो कुरा पर लगेर पनि रोक्न सकेन, उसले आपत पऱ्यो यहीँ रोक्दै भन्यो, मैले साइड लगाएर रोकेको हो, तर यसमा अब हाम्रो कुनै दोषी छैन दाइ, हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ भन्दाखेरि पनि उहाँहरूले चाहिँ मान्दै मानेन, मान्दै नमानेर एकदम कस्तो अभद्र व्यवहारै गर्नुभयो। अनि त्यसपछि यति हुँदाहुँदै पनि अब मेरो मान्छेले गल्ती गरेछ भनेर मेरो श्रीमानले चाहिँ अब दाइ सरी के गर्नु यस्तै भएन, कति धेरै कन्भिन्स गराउनु खोज्दा नि उनीहरूले चाहिँ मान्ने अवस्थामै थिएन। अनि त्यसपछि विनोदजीले पनि सम्झाउनु भयो, त्यहाँनिर अरू अरू को को मान्छेहरू पनि आइरहनु भएको थियो। अनि त्यत्तिकैमा अनि त्यहाँबाट घटना साम्य भयो। अनि अन्तिममा चाहिँ उहाँले ल दाइ हजुरको होटेलमा आएर नेक्स्ट टाइम पनि केही खाना खाजा खान पाइयोस्, अहिले त यस्तै भयो, अहिले हामी पोखराको यात्रा गर्न हिँडेका हौँ दाइ, पछि आउँला भनेर हात मिलाएर बकाइदासँग एक्सक्युज सरी मागेर हिँडेको अवस्था पनि अवस्था थियो त्यतिखेर। अब लास्ट टाइममा आएर चाहिँ उहाँले अनि हामी त्यसपछि सरासर पोखरा गएका हौँ। पोखरा गइसकेपछि पनि हामी चाहिँ उहाँको साथीहरूकोमा अब खानासाना खाएर अब बस्ने हो नि, अब सबै काम त्यहीँ भयो, खाजासाजा खायौँ, खाना नास्ता गऱ्यौँ, राति आएर होटेलमा सुत्यौँ। त्यसपछि बिहान भयो, बिहान सबेर उठेर हामी चाहिँ चमेली गुफातिर घुम्न गयौँ। अनि यति हुँदाहुँदै त्यो चमेली गुफा घुम्ने क्रममा चाहिँ हामीलाई इन्सपेक्टर सरले फोन गर्नुभएको रहेछ, मैले चाहिँ थाहा पाइनँ। अनि त्यसपछि सामान्य छलफल छ, छलफलको लागि चाहिँ हजुर एकचोटि यहाँ चौकी आइदिनु पऱ्यो भन्ने जस्तो कुरा गर्नुभयो। अनि उहाँले चाहिँ त्यही बमिट गरेको केसमा भन्नुभयो कि सर अनि कुनै सल्लाहको लागि हो कि के हो, यदि त्यस्तै कारण हो रहेछ भने चाहिँ सरी सर अब हामीलाई थाहा भएन, त्यही पनि उहाँले अब आपतकालीन समय पऱ्यो, आपतकालीन समयमा नि सडकको छेउमा गएर बमिट गरेको हो, उहाँको आँगन छेउमा गरेको होइन भनिरहँदा पनि आउनु न एकचोटि के रहेछ अब यहाँ बसेर छलफल गरौँ भन्ने जस्तो कुरा गर्नुभयो। त्यसपछि हाम्रो चाहिँ उहाँको 3 गते यो सङ्गीतकर्मी सङ्घको प्रोग्राम रहेछ, त्यो प्रोग्राममा चाहिँ सामेल भयौँ हामी। अनि त्यहाँबाट सामेल भएर चाहिँ हामी सिधै डुङ्ग्रेको त्यो प्रहरी चौकीतिर लाग्यौँ। जब प्रहरी चौकीमा गइसकेपछि मात्रै हामीलाई थाहा भयो कि त्यो दिन चाहिँ जुन दिन हामीसँग त्यो भनाभन सामान्य ऊ भइरहेको थियो त्यो दिन बेलुका चाहिँ त्यो मान्छेलाई चाहिँ कुटेर घाइते गराइएको रहेछ। हामीले चाहिँ त्यो कुरा चाहिँ चौकी गएर मात्रै थाहा भयो, त्योभन्दा अगाडि हामीलाई केही पनि थाहा छैन कि यो विषयमा चाहिँ। अनि त्यहाँ गएर सरसल्लाह भयो, उहाँसँग सोधपुछ भयो, मलाई पनि भयो। अनि त्यसपछि उहाँहरूको मान्छेहरू पनि त्यो चौकीभरि घेरै हान्ने किसिमले आउनुभएको थियो धेरैजना नै। अनि त्यहाँबाट नसकेर हामीलाई चाहिँ दमौली पठायो। अब त्यही दमौलीमा गएर अनि त्यसपछि त्यस्तै स्थिति त्यस्तै थियो। उहाँहरूको मान्छेहरू चाहिँ धेरै आउनुभएको थियो, तैँ तेरै कारणले हो, तैँले मान्छे लगाएर कुटाइस्, तैँले नपिटाइस् त, तैँले मान्छे बोलाएर पिटाइस् भन्ने जस्तो कुराहरू गर्नुभयो। जब कि हामीलाई यसमा अकल्पनीय घटना हो कि हामीले कुनै पनि एङ्गलबाट यो केही कुरा हामीले सोच्नै सकिरहेको छैनौँ कि उहाँलाई त्यस्तो भइरहेछ भनेर। अनि अब हामी निर्दोष छौँ हरेक कुरामा, तर पनि तैँले गरेको होस्, तैँले चाहिँ मान्छे लगाएर कुराएको होस् भन्दा चाहिँ हाम्रो चाहिँ अलिकति चित्त दुखाइ छ त्यस कुरामा चाहिँ।
अनि अब अहिले चाहिँ सामान्य घटनालाई लिएर ठुलो इस्यु बनाएर उहाँको रिसिभी अन्य मानिसहरूसँग पनि हुन्थ्यो होला सायद। सामान्य भनाभन भएकै आधारमा त उहाँलाई हामीले त्यसरी पिट्ने मार्ने भन्ने त हुँदैन। हामी त एउटा फ्यामिली हिसाबले एउटा पोखरा घुम्न जाने हिसाबले गएका हौँ, कसैसँग केही डिस्कस गरौँला केही गरौँला भन्ने नियतले त हिँडेका थिएनौँ। अब अन्तिममा आएर चाहिँ उहाँलाई चाहिँ अब सामान्य भनाभनकै आधारमा चाहिँ अब ज्यान मार्ने उद्योग जस्तो चाहिँ मुद्दा दायर गरियो। अब के हो घटनाको अनुसन्धान भइरहेको छ भने चाहिँ अब दोषीमाथि कारवाही होस्, निर्दोषलाई चाहिँ कारवाही नहोस् भन्ने चाहिँ चाहना छ मेरो अहिलेलाई। यति।
हामी अलिकति भवितव्यमा परेका छौँ, अप्ठ्यारोमा परेका छौँ, अलिकति दुःखमा पनि परेका छौँ, अलिकति भावुक पनि बनेका छौँ। किनभने हामी आज नेपालका विगत लामो समयदेखि नेपाली गीत सङ्गीत र कलाकारिता क्षेत्रको लागि समाज निर्माण गर्नुपर्छ, सुसम्पन्न बनाउनुपर्छ, समृद्ध नेपाल निर्माण गर्नुपर्छ, सुखी नेपाली बनाउनको लागि प्रयत्न गर्नुपर्छ भनेर गीत गाउने एकजना कलाकार निर्दोष रहँदा रहँदै पनि छँदा छँदै पनि एउटा भवितव्यले गर्दा आज हामी अप्ठ्यारोमा परेका छौँ। यो एकजना व्यक्तिगत रूपमा गायक प्रकाश कटुवाल मात्रै होइन, सबै हामी कलाकारहरू कटुवाल बन्न सक्नुपर्छ। र म त भन्छु, हामी जसरी एउटा स्थानीय भिडले निर्दोष मान्छेलाई दोषी बनाउनको लागि जुन प्रयत्न गर्नुभयो त्योभन्दा ठुलो भिड हामी यहाँबाट त्यहाँ जानुपर्छ भन्ने कुरामा पनि म प्रतिबद्ध छु। र हामी परेको खण्डमा एउटा मात्रै होइन, हजारौँ बसहरू रिजर्भ गरेर हाम्रा आफ्नो निर्दोषपनाको लागि, हामी निर्दोष छौँ भन्नको लागि उभिने बेला पनि आएको छ। र सबैलाई समस्या परेको हामीले महसुस गरेका छौँ। र राष्ट्रिय सङ्गीतकर्मी सङ्घ संस्थागत रूपमा पनि यसलाई अत्यन्तै दुःखको एउटा समय सम्झिरहेको छ। यही कार्यक्रमको बिचमा यहाँलाई जानकारी गराउनु पर्यो भनेर पत्रकार साथीहरूलाई हामीले निमन्त्रणा गऱ्यौँ। यहाँहरूको पत्रकारिताले सधैँभरि सकारात्मक बाटो रोजोस् भन्ने म यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। किनभने हामी समस्यामा परेका छौँ, यो समस्या निराकरण गर्नुको लागि यहाँहरूको अत्यन्तै ठुलो भूमिका पनि हुने भएको हुनाले यहाँहरूप्रति हामीले धेरै आशा गरेर पनि आज यो कार्यक्रम आयोजना गरेका छौँ। र औपचारिक रूपमा यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। कार्यक्रमको सभापतिको लागि राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्ष राजेन्द्र कुमार कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदरणीय नारायण सापकोटाज्यूलाई पनि म अगाडि आएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय सङ्गीतकर्मी सङ्घका उपाध्यक्ष श्याम नेपालज्यूलाई पनि म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रकाश कटुवालकी धर्मपत्नी लक्ष्मी कार्कीज्यूलाई पनि म अगाडि आएर बसिदिनुको लागि म आग्रह गर्न चाहन्छु। किनभने आज हामी दुःखमा छौँ, सबैको दुःख एउटै दुःख हो भन्ने हामीले महसुस गरेका छौँ। संस्थागत रूपमा पनि हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा आबद्ध भएको धेरै लामो समय भइसकेको छ। त्यसै गरी म सबै साथीहरू हाम्रो लागि एकदमै अभिभावकै हुनुहुन्छ जो यहाँ उपस्थित हुनुहुन्छ। म रमेश दुलाल, जीवन परियार लगायतको साथीहरूलाई पनि म सम्झिन चाहन्छु। माथि ठाउँ रहेसम्म माथि आइदिनुको लागि पनि म आग्रह गर्न चाहन्छु। आज हामीलाई अलिकति मलाई व्यक्तिगत रूपमा मलाई आश्चर्य पनि लागेको छ। म 5 दिनको इजरायलको यात्राबाट हिजो बेलुका मात्रै काठमाडौँ झरेँ र त्यहाँको वातावरण र यहाँको वातावरण मैले तुरन्तै एउटा मूल्याङ्कन गरिरहँदा आज हामी कस्तो समाजमा बाँचिरहेका छौँ। त्यसै गरी हाम्रो आदरणीय दाई जित कटुवाललाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सबैजनालाई एकमुष्ट आसन ग्रहणको लागि मैले आग्रह गर्न चाहन्छु। आज यो आसन ग्रहणलाई सम्झिने भन्दा पनि हामी अलिकति आक्रोशमा हुने जस्तो बेला पनि भइसकेको छ। किनभने आज एउटा निर्दोष कलाकार जो राष्ट्रकै लागि भनेर निरन्तर लामो समयदेखि गीत सङ्गीतमा घुमिरहेको एउटा कलाकार आज बाध्यताले गर्दा निर्दोष हुँदाहुँदै पनि निर्दोष छ भन्ने हामीलाई होइन उनीहरूलाई पनि पक्का हुँदाहुँदै पनि एउटा व्यक्तिगत रिसिपीको कारणले गर्दा उसलाई चाहिँ जसरी पनि हामी दोषी बनाउनै पर्छ भन्ने हिसाबले उहाँहरू लागिरहनु भएको छ। त्यसको पीडा हामीले बोध गरिरहेका छौँ। त्यसैले गर्दाखेरि हिजो भर्खर मात्रै भरे यो त कार्यक्रम यो जुन घटना घट्यो यति धेरै मनभित्र पनि थिएन। बिहान मैले साथीहरूसँगबाट यसो जानकारी लिँदाखेरि हामी कस्तो समाजमा बाँचिराखेका छौँ, बिरामी मान्छेले बिरामी हुन पाएन भन्ने समाजमा हामी बाँचिरहेका छौँ, कसैलाई भमिट हुँदाखेरि भमिट गर्न पाइने अधिकारबाट हामी खोसिएका छौँ र त्यसैको कारणले गर्दाखेरि व्यक्तिलाई ज्यान मुद्दा लाग्ने अवस्थाको समाजमा बाँचिरहेका छौँ। हामी नेपाली हुनुमा गर्व होइन, हामी त अगर्व गर्ने बेला भइसकेको छ। किनभने यो समाज कहिलेसम्म चल्छ, कहिलेसम्म बाँच्छ, यस्तो समाजमा हामी कहिलेसम्म बाँच्न सक्छौँ भन्ने कुराले पनि हामीलाई पोलिराखेको छ। सम्पूर्ण पत्रकार साथीहरू, जुन घटना घट्यो आज व्यक्तिगत रूपमा प्रकाश कटुवाललाई घट्छ, भोलि अर्को कोही कटुवाललाई घट्न सक्छ, म अमृत खातीलाई घट्न सक्छ, अरू कोही खातीहरूलाई पनि घट्न सक्छ। तर हामीले जहिले पनि तथ्य र सत्य तथ्यलाई लुकाउँदाखेरि कोही बेला व्यक्तिगत रिसिपीको कारणले कसैलाई यसरी निर्दोष हुँदाखेरि आज हामी सबै नेपालीहरूलाई पोलेको मैले महसुस पनि गरिरहेको छु। यहाँहरूका कलमहरूले यो निर्दोषपनलाई लेखाइदिनेछ, यहाँहरूका क्यामेराले त्यो निर्दोषपनलाई कैद गरिदिनेछ भन्ने मैले अपेक्षा पनि गर्न चाहन्छु। र यो थोरै कार्यक्रमको बारेमा जानकारी दिनुको लागि म राष्ट्रिय सङ्गीतकर्मी सङ्घका प्रवक्ता होम सुवेदीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद अमृत खातीज्यू, हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घका उपाध्यक्षज्यू। कार्यक्रमका यस पत्रकार सम्मेलन कार्यक्रमका राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्ष आजको सभापति राजेन्द्र कुमार कार्कीज्यूलाई सम्बोधन गर्दै घटनाका प्रत्यक्षदर्शी राजेन्द्र कुमार कार्की र प्रकाश कटुवाल केसीका श्रीमती हामीसँग प्राप्त यहाँ अहिले दुईजना मात्रै मैले देखिरहेको छु। अरू साथीहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले पनि बोल्न सक्नुहुन्छ त्यहाँको बारेमा, प्रत्यक्ष बारेमा। हामी चोर्ने मुसो चोट पाउने भ्यागुतो, एक ठाउँमा एउटा कुरा हुन्छ, त्यहाँबाट काम कुरा मिलाएर मान्छे पोखरा गइरहेको हुन्छ। उहाँ 4 बजेको घटना राति 9 बजे काहीँ केही अर्को घटना त्यहीँ फेरि घट्छ, अनि मान्छे पक्रेर पुलिसको कस्टडीमा बस्छ। यो राज्यले जुन ढङ्गले कलाकारलाई अथवा सांस्कृतिक कर्मीहरूलाई जुन ढङ्गले इज्जत दिनुपर्ने हो, इज्जत दिनु त कता हो कता, उल्टो निर्दोष व्यक्तिलाई लगेर कस्टडीमा राखिरहेको अवस्था छ। यसको राष्ट्रिय सङ्गीतकर्मी सङ्घ र म प्रवक्ताको हैसियतले घोर भर्सना गर्छ, निन्दा गर्छ। यस्ता खालका कामहरू घटनाको निष्पक्ष छानबिन गरियोस् भन्ने भनाइराख्दै बाँकी आजको कार्यक्रममा उपस्थित हुनुभएका पत्रकारहरू, मान्यजनहरू, यहाँ मिडियाकर्मी साथीहरू, अरू विभिन्न क्षेत्रका सँग सम्बन्धित सङ्घ संस्थासँग सम्बन्धित साथीभाइहरू, यो सब यस्ता खाले घटनाहरूमा कहिलेकाहीँ भिडको आँखा हुँदैन अरे भन्ने सुनेको थिएँ, त्यस्तै त्यहाँ भएको घटना भएको भन्ने कुरा त्यहाँका स्थानीय साथीहरूले हामीलाई बताइरहनु भएको छ। यसको आजको पत्रकार सम्मेलन मार्फत त्यहाँको निष्पक्ष छानबिन, घटनाका वास्तविक दोषी को हुन् ती पत्ता लगाएर राज्यले गर्नुपर्ने, जुन पुलिसले गर्नुपर्ने जुन खालको काम छ त्यो कामहरू गरोस् र अड्डा अदालतसम्म धाउनु पर्ने स्थिति नबनोस् र लामो समयसम्म, किनभने यस्ता यहाँ महराको केस जस्तो पनि राज्यमा चाहिँ पहिला घटनामा दोषी भएको भनेर भनिएकोलाई आज आएर उन्मुक्ति भइरहेको अवस्थामा यो हाम्रो एउटा स्थानीय हाम्रो जुन राष्ट्रिय सङ्गीतकर्मी सङ्घको प्रथम उपाध्यक्ष जस्तो हैसियतमा रहेको देशव्यापी रूपमा संसारभरि नै के अरे गीत सङ्गीतको माध्यमबाट के अरे देश र जनताको निम्ति गीत गाएर हिँड्ने मान्छेलाई कस्टडीभित्र नराखियोस् र राज्यले जुन खालको व्यवहार गर्नुपर्ने हो सांस्कृतिक कर्मीहरूलाई त्यो बुद्धि पुर्याएर गरोस् भन्ने भनाइ राख्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ हाम्रा प्रवक्ताज्यूलाई। र अर्को कुरा यहाँलाई हामी जुन होटल व्यवसायी हाम्रो लालकाजी गुरुङ घाइते हुनु भएको छ, उहाँको पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। जुन उहाँप्रति जुन घटना भयो यो पनि एउटा अमर्यादित र अपरिपक्व नै छ। उहाँले पनि त्यसरी पीडा पाउनु भएको छ, त्यसमा पनि हामी कलाकारहरू दुखी नै छौँ, किनभने त्यही डुम्रेमा हो हामी पोखरा जाँदाको यात्रा, खाना खाने ठाउँ पनि त्यही हो। तर उहाँलाई जुन घटना घट्यो त्यो त्यही घटनाको कारणले गर्दाखेरि प्रकाश कटुवाल कस्टडीमा बस्ने कुराले हामीलाई बढी पोलेको छ। उहाँको पनि हामी अहिले न्युरो अस्पतालमा हामी भेट्न जाने पनि तयारीमा गरिरहेका छौँ। उहाँको पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ, किनभने कोही पनि व्यक्ति कानुनभन्दा माथि हुन पनि सक्दैन र कुनै व्यक्ति पीडामा पर्नु पनि हुँदैन। हामीले प्रकाश कटुवाललाई जोगाउन खोजिरहँदाखेरि उहाँलाई चाहिँ मरे पनि मरोस् भन्ने खालको हैसियतमा पनि छैनौँ। हामी समान हैसियतले समान नागरिकले समान चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरामा बेजोड छौँ। जुन घटना हाम्रो गुरुङमाथि भयो, यी घटनाको दोषीहरूलाई पनि छिटोभन्दा छिटो कारवाही गरोस्। नेपाल सरकारले, गृह मन्त्रालय अन्तर्गतका प्रहरी कर्मचारीहरूले छिटोभन्दा छिटो यहाँहरूको पनि कारवाही हुनुपर्छ र हाम्रो मान्छे जो निर्दोष हुँदा हुँदै पनि अहिले कस्टडीमा आफू बस्न बाध्य भइरहनु भएको छ, उहाँले पनि छिटोभन्दा छिटो त्यहाँबाट उन्मुक्ति पाउन् भन्ने कुरा हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ। उपस्थित महानुभावहरू, उपस्थित पत्रकार साथीहरूले यसलाई अलिकति अरू केसभन्दा अलिकति महत्त्व सम्झेर यहाँहरूले गर्नुहुनेछ, यहाँहरूले आफ्ना समाचारहरू प्रेषण गर्नुहुनेछ भन्ने पनि मैले यहाँहरूप्रति आशा व्यक्त गरेको छु। र यही कार्यक्रमको सिलसिलामा आफूलाई जानकारी भएको कुरा र किनभने हामीलाई थाहा भए अनुसार धेरै लामो समयसम्म प्रकाश कटुवाल त्यो एरियामा जानु पनि भएको छैन। दोस्रो कुरा, लालकाजीसँगको उहाँको सम्बन्ध भनेको एकदम अनभिज्ञ, बाटोमा भेटेको एउटा यात्री मात्रै हो। उहाँलाई भेट्दाखेरि भेट्यो, उहाँहरू बिचमा एउटा चाहिँ सामान्य त्यो भनाभन पनि होइन, डिस्कस पनि होइन, सामान्य खालको एउटा चाहिँ भलाकुसारी भयो, उहाँहरू हात मिलाएर मिलेर हिँड्नुभयो। अब बेलुका यो घटना घट्यो, अब दिउँसोको यो हो कि भन्ने हिसाबले कोही व्यक्तिले यति धेरै समयसम्म कस्टडीमा राख्नु चाहिँ अत्यन्तै निन्दनीय छ, अत्यन्तै घोर गर्न लागेको छ। यी कुराहरू यहाँहरूको बिचमा राख्दै केही आफ्ना कुराहरू राखिदिनको लागि म नारायण सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उपाध्यक्षज्यू, अमृतज्यू, यस कार्यक्रमका सम्पूर्ण पत्रकार मित्रहरू र राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण राष्ट्रिय सङ्गीतकर्मी सङ्घका कलाकार र अन्य मित्रहरूमा सबभन्दा पहिला मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। म आज एकदमै दुखी र एकदम भावुक भएको छु। म राष्ट्रिय कलाकार प्रकाश कटुवाल मेरो एकदम आदरणीय मित्र, भाइ, साथी, आफन्त, म सबै कुराले उहाँलाई के कुरा जोड्न चाहेको छु भन्नुहुन्छ भने प्रकाश कटुवालले यस मुलुकमा राज्यको लागि गीत मात्र गाउने व्यक्ति होइन, उहाँ एउटा सामाजिक कार्यकर्ता पनि हो, सामाजिक अभियन्ता पनि हो। देशलाई पीर र मर्का परेको बेलामा देशलाई हँसाउनुपर्छ, देशलाई रुवाउनुहुन्न, देशप्रति वफादार एउटा कलाकारको सिपाही पनि हो। मलाई लाग्छ उहाँ अहिले कलाकार अलिक बढी चर्चित, अलिक बढी चर्चामा आउनु भएको कारणले गर्दा उहाँलाई नियोजित ढङ्गले फसाइएको र मलाई लाग्छ जसले डिस्कस गर्यो उहाँले प्रकाश कटुवाल नचिन्ने व्यक्ति पनि होइन। नचिन्नु हुनुहुन्थ्यो भने मलाई लाग्छ उहाँहरूसँग हात मिलाएर हिँडिसकेपछि प्रकाश कटुवालै हो भनेर यकिन गरेर जुन किटानी जाहेरी दिनुभएको छ, मलाई लाग्छ त्यसमा केही षड्यन्त्रपूर्वक छ भन्ने मलाई लाग्छ। म अलिकति मैले सुनेको, बुझेको र मैले त्यहाँका केही व्यक्तिहरूसँग बुझेको कारणले म के भन्न गइरहेको छु भने उहाँहरू राष्ट्रिय सङ्गीतकर्मी सङ्घकै कार्यक्रम कास्कीको कार्यक्रमको लागि कलाकारको साथमा पोखरा गइरहनु भएको र उहाँको साथमा उहाँको मिसेस अहिले हामीसँगै हुनुहुन्छ लक्ष्मी दाहाल, उहाँसँगै जानुभएको र उहाँलाई बाटोमा जाँदा जाँदै एक्कासी भमिट भयो। भमिट हुनु उहाँको गल्ती हो भने मैले भन्नु केही छैन। म अहिले यहाँ बोलिरहँदा मलाई एक्कासी भमिट आएको र मैले रोक्न सकिनँ र मैले यहाँ भमिट भयो भने मैले यसको क्षतिपूर्ति, जरिवाना, जेलमेल भोग्नुपर्छ भन्ने कानुन छ भने मैले भन्नु केही पनि छैन। मान्छे अस्वस्थ हुन्छ, अस्वस्थ हुँदाखेरि उहाँ चाहिँ बस्नुभयो र त्यहाँ सामान्य डिस्कस भयो। सुनेको छु मैले, म ठ्याक्कै घटनास्थल पुगेको छैन, तर उहाँको जो होटलवाला छ उहाँको घरभन्दा अझ वरै छ र अलिक खोल्सीमा उहाँले गाडी रोक्नु भएको छ। गाडी रोकिसकेपछि उहाँले आएर एक्कासी आएर त्यहाँ आएर चाहिँ उहाँहरू बिचमा सामान्य भनाभन हो, ठुलो के पनि इस्यु होइन। एक आपसमा उहाँहरू मिलापत्र गरेर गइसकेपछि उहाँको गएको टाइम, उहाँ बसेको पोखराको सम्पूर्ण कुरा हेर्दाखेरि प्रकाश कटुवाल जो व्यक्तिले यो घटना घटायो भन्ने कुनै प्रमाण र आधार छैन। हामीले 3-4 दिनदेखि यो घटना 2 गतेको हो, 2 गते घटेको घटना 3 गते, 4 गते, 5 गते, 5 गते बल्ल आएर उहाँलाई के गरिएछ भन्नुहुन्छ भने ज्यानमार्ने उद्योगमा मुद्दा दर्ता गरिएछ बेलुकी पख, र अहिले उहाँलाई कस्टडीमा राखिएको छ। हामी के भन्न चाहन्छौँ भने अघि अमृतजीले भनिसक्नुभयो, प्रकाश कटुवाल मात्रैलाई न्याय पाउनुपर्छ भन्ने होइन। जो व्यक्ति अहिले हामीले न्युज, तपाईँहरूको अनलाइन न्युजबाट हामीले थाहा पाएअनुसार उहाँ घाइते चाहिँ लालकाजी गुरुङ हुनुहुँदो रहेछ, त्यहाँको स्थानीय व्यक्ति। उहाँको पनि स्वास्थ्य शीघ्र लाभको कामना गर्छौँ र राम्रोसँग निको हुनुहोस्। तपाईँले कुटाइ खानु राम्रो होइन, तपाईँ अपमानित हुनु पनि राम्रो होइन। हामी तपाईँलाई अपमान गर्न पनि चाहन्नौँ। तपाईँलाई जसले कानुन हातमा लिएर जुन गलत हरकत गरिएको छ त्यो व्यक्तिलाई पनि कारवाही हुनुपर्छ र जो व्यक्तिलाई तपाईँले आरोपित भनेर तपाईँको मान्छेहरूले राखिदिनु भएको छ त्यो विषयमा तपाईँले बिच एकचोटि सोच्नुपर्छ भन्ने हामीलाई लाग्छ। प्रकाश कटुवाल आफैमा गायक मात्र, मैले अघि भनिसकेँ, आफैमा गायक मात्र होइनन्, उनी यो देशको, यो मुलुकको चाहिँ एउटा इमान्दार सर्जक र कलाकारिता पनि हुन्। उनी मुलुकको लागि चाहिने व्यक्तित्व पनि हुन्। जो व्यक्तिलाई फसाइएर अहिले एउटा के ट्रेन बसेको देखिन्छ भन्नुहुन्छ भने अलिकति कलाकारिता माथि उठ्न खोजियो भने म प्रकाश कटुवालको मात्रै उदाहरण दिन चाहन्न। केही समय अगाडि राष्ट्रिय कलाकार आस्था राउतप्रति पनि यस्तै खालको व्यवहार भएको थियो, तर उहाँलाई त एउटा एक आपसमा सामान्य गाली गलोज भनेर उहाँलाई चाहिँ उन्मुक्ति दियो भने प्रकाश कटुवालले उन्मुक्ति पाउने कि नपाउने, अब कलाकारिता बाँच्न पाउने कि नपाउने, कलाकारिताको मौलिक हक अधिकार हुने कि नहुने, अप्ठ्यारो पर्दा जतिखेर पनि काम पर्दा कलाकार चाहिने, अनि जतिखेर कलाकारलाई अप्ठ्यारो पर्न खोज्छ त्यतिखेर कलाकारको घाँटी न्याकेर अनि कलाकारलाई मार्नुपर्छ भनेर लाग्ने यो कस्तो खालको विडम्बना हो। म यसको चाहिँ अलि विशेष गरी म पत्रकार मार्फत, तपाईँहरू मार्फत यो न्युजले एउटा चाहिँ स्पष्ट रूपमा सत्य तथ्य बाहिर आउँछ र बाहिर ल्याएर अपराधी नउम्कने, निर्दोष नफस्ने काम हुन्छ भन्ने म विश्वस्त छु। र मलाई लाग्छ अहिले जुन पीडामा हामी छौँ, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जुन पीडामा हामी रोइराखेका छौँ, जुन पीडा हामीलाई परिराखेको छ, यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घलाई मात्र परेको छैन, आम देशवासी मुलुकवासी सबैलाई परेको छ। म यो कुरालाई एकदम घोर भर्त्सनाका साथ भन्न चाहन्छु। र प्रकाश कटुवाललाई जसरी अहिले उहाँ राखिएको छ, जसरी त्यहाँ राखिएको छ, उहाँलाई इमान्दारीपूर्वक उहाँको चाहिँ मानव रक्षाको निमित्त, मानव चाहिँ एउटा स्वास्थ्यको निमित्त सम्पूर्ण कुराको ख्याल गरियोस् भन्ने पनि म चाहन्छु। र कुनै दबाब, राजनीतिक दबाब, कुनै दबाबबाट उहाँलाई चाहिँ फसाइन्छ भने त्यो मान्य हुने छैन। हामी त्यसको विरुद्धमा लड्न तयार छौँ र हामी लड्छौँ। एउटा कलाकारले भोकै मर्नुपर्ने, एउटा कलाकारले चाहिँ गीत गाएर आफ्नो पेसा अपनाउँदाखेरि त्यो कलाकार अपमानित हुनुपर्छ भन्ने हामी त्यो विषयमा सह्य हुने छैन। र राष्ट्रिय सङ्गीतकर्मी सङ्घले विविध विषयदेखि नै कुरा उठाउँदै आइराखेको छ। कलाकारको हालत जम्मैको हेर्ने हो भनेदेखि अन्तिममा गएर कहिले पनि माथि उठ्न दिइरहेको छैन। यस्तो किन भइरहेको छ? हामीले सोच्नुपर्ने बेला आएको छ एकदमै। म यो कुरा अहिले पनि यहाँ सबैजना कलाकारताको अगाडि बोल्न चाहन्छु। र जुन घटना एउटा दुर्भाग्यपूर्ण भएको छ, म भनिन्छ एउटा बुढापाकाको उखान छ, पारीपट्टि चितुवा कराएको वारीपट्टि बाख्रा हराएको भने जस्तो, एउटा एकातिर चितुवा कराउनु अर्कोतिर बाख्रा हराउनुले शङ्काको भरमा एउटा व्यक्तिलाई हामीले यति धेरै अनुरोध गरेका थियौँ, प्रकाश कटुवाल काहीँ भाग्ने, काहीँ उम्कने, काहीँ जाने, काहीँ गर्ने व्यक्तित्व हुनुहुन्न थिएन। यदि उहाँ दोषी देखिनुहुन्थ्यो भने उहाँलाई जुनसुकै बेला पनि उहाँलाई चाहिँ कानुनी कठघरामा ल्याउन सकिन्थ्यो। उहाँलाई मुद्दै चलाउनु पर्ने कारण के हो त? उहाँले किटान गर्नुपर्ने कारण के हो त? यसको कारण किन आजसम्म राज्यले खुलाउन सकेको छैन? 2 गतेदेखिको घटना अहिलेसम्म किन बाहिर ल्याउन सकेको छैन? यी सम्पूर्ण कुराहरू सत्य तथ्य बाहिर लिएर आएर एउटा निर्दोष मान्छेलाई चाहिँ दोषी र दोषी मान्छे चाहिँ कतातिर ऊ चाहिँ घुमिराखेको छ, त्यो कुरा सबै कुरा होस् भन्न चाहन्छु। र अलिकति म यो व्यक्तिगत कुरा भन्दा पनि एउटा सामाजिक हिसाबले एउटा व्यवसाय गरेर बस्ने व्यक्ति जसले चाहिँ उहाँको चाहिँ वरिपरि आएर चाहिँ के अरे बसेर चाहिँ भमिट गरेकै न्युमा न्यु खोज्नु र उहाँप्रति अभद्र व्यवहार गर्नुको पनि उहाँले अलिकति केही हो कि भन्ने हामीलाई लाग्छ। र मलाई लाग्छ अहिले उहाँ स्वास्थ्य, उहाँको पहिला स्वास्थ्य शुभकामना होस्, त्यसपछि उहाँले आफैले भन्नुहोला। उहाँको कुरा त हामीले सुनेका छैनौँ, हामी आज उहाँलाई भेट्न जाने पनि छौँ, उहाँको विषयमा पनि केही बोल्न कुरा लिन खोज्नेछौँ। र जुन कुराले तपाईँहरूले जुन साथ दिनुभएको छ, जुन सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो दुई शब्द यहीँ राख्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु नारायण सापकोटाज्यूलाई। र हामीले यहाँलाई धेरै कुराहरू जानकारी पनि गराइसकेका छौँ। हामीले जो व्यक्ति लालकाजी गुरुङ हुनुहुन्छ उहाँले पनि न्याय पाउनुपर्छ, निर्दोषलाई छिटोभन्दा छिटो कस्टडीबाट उन्मुक्त उठाउनुपर्छ र दोषी जसले प्रहार गरेको छ ती प्रहार गर्ने व्यक्तिहरूलाई पनि कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने नै हाम्रो माग छ। र सामान्यतया मान्छेको मानसिकता के हो भन्दाखेरि एउटा चाहिँ आफ्नोसँग साथमा श्रीमती र बच्चा भइरहेको एउटा व्यक्तिले आफ्नो बच्चाहरू छोडेर त्यसरी लडाइँ गर्ने एउटा मान्छे प्रकाश कटुवालको गीतहरू बजाएर व्यवसाय गरिरहेको छ। व्यावसायिक कम्पनीहरू, प्रस्तुता समाज, रोयल्टी सङ्कलन समाज, सबै गीत सङ्गीतसँग लाग्ने सर्जक स्रष्टा हक अधिकारमा लाग्ने संस्थाहरू अब एकजुट भएर कलाकार र कलाकारसँग सम्बन्धित सर्जक र स्रष्टाहरूको कम्तीमा पनि सामान्यभन्दा सामान्य हक र अधिकारको लागि जुट्ने बेला भएको मैले महसुस गरिरहेको छु। म आफै पनि संस्थागत रूपमा रोयल्टी सङ्कलन समाजको पनि बोर्ड मेम्बर भएको हैसियतले, सङ्गीतकर्मी सङ्घको उपाध्यक्ष भएको हैसियतले, लोकदोहोरी प्रतिष्ठानको पनि सचिव, प्रदेशको सचिव भएको हैसियतले अब यी संस्थाहरू पनि कलाकारको हक र अधिकारको लागि सधैँ जुट्नुपर्ने बेला भइसकेको छ भन्ने कुरा पनि यहाँलाई जानकारी गराउँछु। यसको लागि पत्रकार साथीहरू साथ सधैँ रहनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। र यो घटनाका प्रत्यक्षदर्शी भन्दा पनि एकदम नजिकबाट सँगै हुनुभएका व्यक्तित्व हामी बिचमा हुनुहुन्छ। यसै राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्ष, किनभने हामी एउटा सङ्गीतकर्मी सङ्घकै शाखाले गरेको कार्यक्रम सम्पन्न गर्नका लागि त्यहाँ कलाकार साथीहरू जानुभएको थियो, अध्यक्ष लगायतको टोलीहरू जानुभएको थियो।
त्यो घटनामा आफू पनि सँगै भएको हुनाले वास्तविक घटना चाहिँ के हो भन्ने कुरा जानकारी गराइदिनको लागि राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्ष, यस कार्यक्रमका सभापति, आफूमा लोकप्रिय गायक राजेन्द्र कुमार कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्योभन्दा अगाडि हामीसँग एउटा सामान्य प्रेस विज्ञप्ति हामीले तयार गरेका छौँ। यो प्रेस विज्ञप्ति पत्रकार साथीहरूलाई दिनको लागि हाम्रा प्रवक्ताज्यूलाई म आग्रह गर्न चाहन्छु।
धन्यवाद। एउटा वास्तवमा नेपाली कलाकारिता क्षेत्र मैले भनिरहनु पर्दाखेरि सधैँभरि कलाकारी अधिकारको लागि लड्ने र नेपाली कलाकारिता जगतको क्षेत्र, यो विकासको समृद्धि, यो क्षेत्रलाई अगाडि बढाउने अभियानमा सबै दरबारहरूमा म जुन हिसाबले विगतदेखि यो अभियानमा लागेँ, आज 37 वर्ष पुगेँ। मलाई लाग्दछ यस्ता घटनाहरू, यस्ता दर्दनाक घटनाहरू वास्तवमा कमै घट्छन्। म पहिला यो पढेर सुनाउँछु, त्यसपछि मेरा केही विचारहरू राख्नेछु। मिति 2076 11 6 गते, प्रेस विज्ञप्ति। कोहीलाई दोषीको बिल्ला भिराउँदैमा दोषी हुँदैन र कोही निर्दोष भन्दैमा निर्दोष हुँदैन। तर राष्ट्रिय सङ्घ सङ्घ पोखराको एउटै कार्यक्रममा गएका हामी सबैलाई जगजाहेरै छ। 10 वर्षपछि पोखरा गएका प्रकाश कटुवाल आफ्नो परिवार, छोरीका साथै विनोद ढकाल, शङ्कर ढकाल, जो अहिले भर्खरै उहाँ डायलिसिस गरेर आफ्नो जीवन सङ्घर्ष गर्दै हुनुहुन्छ, बाँचिराख्नु भएको छ र अहिले डायलिसिस गर्न उहाँ अहिले हस्पिटलमा गइराख्नु भएको छ। विनोद ढकाल, के अरे शङ्कर ढकाल, जो हाम्रो गण्डकी प्रदेशको कोषाध्यक्ष हुनुहुन्छ, विनोद ढकाल हाम्रो गण्डकी प्रदेशको संयोजक हुनुहुन्छ। लगायत पोखरा गइरहेको अवस्थामा डुम्रेमा कटुवालको श्रीमतीलाई बमिट आउँदा बमिट गराइएको सामान्य घटना घटेको र सहमतिमा छुटेरै गएको अवस्थामा प्रकाश मार्फत नै घटना घटाइयो भनेर सत्य तथ्य बेगर केही भिड जमात र एक अमुक राजनीतिको कारण ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरिनु सरासर अन्याय र अत्याचारको पराकाष्ठा हो। यहाँ अहिले के मिस्टेक भएको छ, यो कति यो हतार हतार ल्याइएको छ हो। साथै निर्दोष दोषी हुनुहुन्न र दोषी उम्किनु हुन्न भन्ने हाम्रो भनाइको कुनै प्रभाव नगरी भिड र जमातले तथ्य सत्य छानबिन गर्न नदिकन कटुवाल नै दोषी हो भन्दै विपक्षीलाई सोध्न सबै नदिने, पिट्न खोज्ने, ठेगा लाउँछु भन्ने, टाउको फुटाउँछु भन्ने, बाहिर भेटेपछि मार्छु भन्ने जस्तो दानवीय र जङ्गली व्यवहार मैले नेपालमा अहिलेसम्म देखेको थिइनँ। म अहिलेसम्म 37 वर्ष पुगेको छु, म आफ्नो प्रत्यक्षदर्शी छु, देखेको थिइनँ। मेरो 37 वर्ष जिन्दगीमा मैले सबैतिर नेपाल अपनत्व गरेर बसेको थिएँ, तर मलाई लाग्यो ती 3 दिनका हाम्रा दर्दनाक क्षणहरूमा म नेपालमा छु कि कुनै हाम्रो दुश्मनी मुलुकमा छु भन्ने मैले महसुस गरेको छु। वास्तवमा ती दर्दनाक क्षणहरूको बारेमा भन्नुपर्दा म यति पीडित छु, यति दुखी छु, एउटा शब्द बोल्न पनि नपाउने, आफ्ना भावना पनि राख्न नपाउने मेरै देशमा त्यो किसिमको घटना घटाइएको छ। साथै बास यति बोले तर न्याय नमरोस्, निर्दोषलाई दोषी नबनाइयोस्, मेरो आत्मा रोइरहेको छ। म यो त्यो क्षणको क्षण नमरुन्जेल भुल्नेवाला छैन, मेरो जीवन रहन्जेल भुल्नेवाला छैन। जुन क्षण मैले भोगेर आएँ जुन ठाउँमा, त्यो म मरुन्जेल भुल्नेवाला छैन। साथै अन्तमा त्यही भेगमा रहेर उच्च मनोबलका साथ हामीलाई श्रद्धा, सम्मान, सहयोग, साथ सपोर्ट गर्नुहुने सम्पूर्ण व्यक्ति उत्तरजनहरू, महानुभावहरूप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। राजेन्द्र कुमार कार्की, अध्यक्ष, राष्ट्रिय सङ्घ सङ्घ भनिएको छ। वास्तवमा मैले के भोगेँ भन्नुहुन्छ भने करिब करिब 3 दिनको बसाइ सकभर मिल्ला भनौँ, सायद प्रकाश कटुवाल ज्यान मार्ने उद्योगमा जाने भएको भए एक नम्बर भन्न चाहन्छु, तपाईँहरूले पत्रकार हुनुहुन्छ, मलाई सोध्न पनि सक्नुहुन्छ, क्वेसन गर्न सक्नुहुन्छ। हुने भए, उनले गल्ती गरेको भए हामीलाई 3 दिनसम्म किन राख्यो?
3 दिनसम्म किन राख्यो, एक नम्बर प्रश्न। त्यसपछि अर्को कुरा, काहीँ प्रमाण छैन, एसपी साहबसँग गएर मैले कुरा गरेको छु, के प्रमाण भेट्नुभयो र तपाईँहरूले ज्यान मार्ने उद्योगमा मुद्दा हाल्नु हो भन्दा भिड नियन्त्रण गर्न सकेनौँ। उहाँहरूले भिड नियन्त्रण गर्न सक्नु भएन भने डुङ्गामा टायर बाँध्न खोजे, के गर्नु हामी बाध्य भयौँ भन्नुभयो। त्यो मात्रै होइन, धेरै व्यक्तिले भन्नुभएको छ भिड नियन्त्रण गर्न नसकेको कारणले उहाँलाई ज्यान मुद्दा हालियो। अनि सुरुमा उहाँले के मुद्दा हाल्न खोज्नु भएको थियो भने त्यहाँबाट सुरुमा उहाँले हाल्न खोजेको मुद्दा होइन, सबै मुद्दाको लिड मैले गरिएको हिसाबले म सबै प्रश्न बोल्छु, जुनसुकै ठाउँमा उहाँहरूले प्रकाश कटुवाल दोषी भएपछि सुरुमै ज्यान मुद्दा हाल्ने हो कि ज्यान मार्ने उद्योग मुद्दा हाल्ने हो कि अनि गाडीको गरज बोलो के अरे उहाँको मिसेसले बमिट गर्नुभयो, बमिट गरेको कारणले त्यहाँ अलिकति गाली गलौज भयो, त्यो मुद्दा हाल्ने भन्ने उहाँहरूले सुरुमा त्यो किसिमले अगाडि बढाउनु भयो। सुरुमा त मुद्दै नहाल्ने, प्रकाश कटुवाललाई पठाउने भन्ने उहाँहरूको कुरा थियो। दोष छैन, काहीँ प्रमाण भेटेन, पठाउनु भन्नुभएको एक नम्बरमा सुरुमाको कुरा त्यो हो। हेर्नुहोस्, 2 दिनसम्म कुरा उहाँले भनिसक्नुभयो, धेरै कुरा कतिवटा आएकै छन्। आइतबारसम्मको घटना के हो भन्नुहुन्छ भने सुरुमा यसो आउनु भेट्नु होइन, अब यो घटना घटेछ, अब किनभने त्यहाँ यसो सानो डिस्कस भएको रहेछ, उहाँलाई रड प्रहार गर्यो भन्ने कुरा भयो होइन। अनि जबकि प्रकाश कटुवाल लगायत टिम जीवन परिवार लगायत यहीँ हुनुहुन्छ होइन, जीवन परिवारलाई म अगाडि बोलाउन चाहन्छु, हाम्रो सचिव हुनुहुन्छ होइन, एउटा प्रत्यक्षदर्शी मात्रै उहाँ हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ जीवन परिवारज्यू, म अगाडि नै आउनु म हार्दिक आग्रह गर्न चाहन्छु होइन। जीवन परिवार मेरो सचिव जो पश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ राष्ट्रिय स्वयं परिसंघमा, उहाँलाई बोलाउन चाहन्छु। प्रत्यक्षदर्शी उहाँको श्रीमती हुनुहुन्छ, विनय ढकाल सायद आउँदै हुनुहुन्छ होला होइन। अनि त्यो के हो भन्नुहुन्छ भने एउटा मान्छेलाई दोष लाउन पनि हद हुन्छ, मान्छेलाई फसाउन पनि हद हुन्छ। त्यो हद यति नाघियो सायद त्यो चाहिँ एउटा जीवनकै इतिहासमा मैले नभएको केस भयो। मेरो लाइफमा अघि नै भने 37 वर्ष जिन्दगीमा होइन, म सधैँभरि एउटा न्याय खोजेर सबैले सम्मान पाउनुपर्छ भनेर लागेको व्यक्तित्व हो। जुन प्रकाश कटुवाललाई जुन किसिमले जब एउटा पनि दोष छैन, पोखरा सँगसँगै प्रकाश कटुवाल गाडीका सबै सर्चिङ आइसकेका छन् होइन, उहाँको गाडीमा काहीँ समस्या छैन। उहाँ डुम्रेको घटना घट्यो 4:30 बजे, त्यसपछि उहाँ गएको ठाउँदेखि लिएर उहाँले भेटेका ठाउँदेखि लिएर त्यो गाडी गएको ठाउँदेखि लिएर होइन, पोखरामा बसेका होटलदेखि लिएर सारा कुराहरू छन् होइन। उहाँ पोखरा बस्नु भएको छ। हाम्रो राष्ट्रिय स्वयंसेवक सङ्घ पोखरा शाखाले होइन लगभग रूपमा गण्डकी प्रदेशका सबै जिल्लालाई समेट्ने गरी गरेको कार्यक्रमको लागि हामी गएका थियौँ, हाम्रो टिम गएको थियो। र म दर्दनाक रूपमा के भन्न चाहन्छु भने जुन रूपले दास ढुङ्गा घटना घटाइयो, पोखराबाट फर्किँदा मदन भण्डारी जिब्रा आश्रित जुन रूपले मर्नुभयो, त्यही किसिमको एउटा पराकाष्ठा यो, त्यही किसिमको यो घटना हो भन्ने मलाई लाग्दछ। म एउटा विलक्षित छु, किनभने मेरो संस्थाको कार्यक्रममा गइरहेका व्यक्तिहरूमाथि अहिले प्रकाशलाई मात्रै थुनिएको छ, तर त्यहाँ अब विनोद ढकाल पनि हुनुहुन्छ, शङ्कर ढकाल पनि हुनुहुन्छ दोषी त होइन, उहाँलाई जस्तै उहाँको श्रीमती पनि हुनुहुन्छ, जीवनजीहरू हुनुहोला होइन, उहाँलाई चाहिँ अब छोडिएको छ। वानली वान प्रकाश मात्रै भन्ने ढङ्गले होइन, उहाँहरूले जुन किसिमले एउटा सामान्य विवाद त्यही पनि मिलेर आइ हेलो दाई नमस्ते गल्ती भयो भनेर प्रकाशी गएको अवस्थामा होइन, र हात मिलाएर अब यो हो भनेको लु लालकाजी गुरुङ भन्ने प्रकाश कटुवालले कहिले चिनेको व्यक्ति पनि होइन। मैले भने 10 वर्ष पछि पोखरामा गएको व्यक्ति प्रकाश कटुवाल हो। सायद बरु पश्चिममा म सधैँभरि घुमिरहन्छु हिँडिरहन्छु, थाहा हुन्छ होइन, तर प्रकाश कटुवाललाई थाहा छैन। डुम्रेको बारेमा, डुम्रेको जुन होटेल, उहाँको लालकाजीको होटेलमा प्रकाश कटुवालले होइन दुईजना व्यक्ति लगेर पिट्न सक्ने हैसियत कहाँबाट राख्न सक्छ? जस्तै मेरो रामेछाप जिल्ला मानौँ एउटा उदाहरण, मेरो मन्थलीमा कुनै एउटा होटेल मान्नुहोस् तपाईँहरू, त्यो होटेलमा मेरो मान्छे, किनभने त्यो होटेलमा त अरू मान्छे नै हुनसक्छ, भित्रै नै हुनसक्छ, बाहिर नै हुनसक्छ, सारा कुरा हुन सक्छ होइन, बाहिरी व्यक्तिले त्यहाँबाट कहाँ आक्रमण गर्न सक्छ? एक नम्बर। दुई नम्बर मैले भने सम्भवतः त्यो भेगमा प्रकाश कटुवालको त्यति राम्रो चिन्ह छैन, बरु बुटोल एरियामा राम्रो छ होइन, त्यो एरियामा बढी जाने मैले हो होइन, म त भोलिपल्ट गएँ, त्यो एरियामा प्रकाश कटुवालको एउटा त्यति राम्रो चिन्जान पनि छैन।
त्यो डुम्रेको त कुरै छोडौँ, डुम्रे त म पनि नचिने, यसो हाम्रो डुम्रे आयो भन्ने सोध्थेँ, दौडे जाँदा पनि उता लमजुङ बेसी सहर जानु डुम्रे आयो भन्ने सोध्थेँ होइन। अनि उता के अरे पोखरा जाने अब डुम्रे भन्ने चाहिँ थाहा हुन्थ्यो, अब डुम्रे बारे थाहा थिएन। डुम्रेको अब भन्नुपर्दा मैले अघि यहाँ नै लेखिसकेँ, तपाईँले हेरिहाल्नुभयो। हामीलाई त नि त्यो त गाना हामीलाई त त्यो बोल्न पनि नदिने, अब पुलिससँग बसेका छौँ, छलफल गर्ने भनेर बोलाइएको छ होइन, छलफल गर्न गयो हामीलाई पिट्न आइएछ, तँलाई ठोक्छु भेट्छु, पुलिसले अगाडि बोलिरहेको छ। त्यो कुरा पुलिसले बोल्दैन, त्यो कुरा त्यहाँ हाम्रा उसले केही बोल्न सक्नुहुन्न उहाँहरूले। कस्तो प्रशासन, कस्तो पुलिस प्रशासन, वास्तवमा मैले अहिलेसम्म नेपालमा भएको थिइनँ, किनभने पुलिससँगै बसिरहेको छ, अनि प्रकाशले एउटा शब्द बोल्छ, ओइ तँलाई यहीँ ठेगा लगाइदिउँ भनेर आइरहेछ। अब यो बोल्नु मैले बोलेँ त्यही भनेर चाहिँ म अर्को विनोद ढकालले बोलेको छु, बढी कुरा बोल्छस् तँ ठेगा लाउँ भन्ने किसिमले कुरा आएको छ। र त्यो भिडको कारणले मुद्दा दर्ता भयो। वास्तवमा केही अब त्यहाँ स्थानीय नेताको पावर पनि लाग्यो होला, तर एउटा स्थानीय नेताको पावरले प्रकाश कटुवाल मलाई लाग्दछ सधैँभरि जेलको कस्टडीमा हुन्छ भने मलाई लाग्दैन। उनले किनभने दोषै छैन, प्रमाण छैन, हो फोनमा बोलेको छ। किनभने जस्तै मलाई रिस उठेपछि मैले पनि केही फोनमा लो यस्तो भयो भन्छु नि, यस्तो भयो भनेको बाहेक स्पष्ट भन्नुपर्दा है, जस्तै बल्छी धोर्पेलाई होइन यस्तो यस्तो पऱ्यो, त्यो घटना घट्यो, त्यो पनि भोलिपल्टको कुरा छ त्यो पनि होइन, घट्यो को रहेछ त्यो मान्छे, म त त्यो मान्छे उहाँ त धेरै म एकदम दुखित छु, चिन्तित छु, त्यो उहाँ को हुनुहुँदो रहेछ भनेर भनेको भरमा ओन्ली वान त्यति केस। त्यही पनि सुरुमा त प्रकाश कटुवालले सँग त्यो लफडा परेको पनि थाहा छैन, केही पनि थाहा छैन, हो कि अब एक दिनसम्म कुनै मतलबै छैन। भोलिपल्ट 11:30 बजे त्यो पनि पोखरामा चमेरा के अरे चमेरो गुफा घुमिरहेको अवस्थामा निक्लिने क्रममा हाम्रो उहाँको मिसेससहित, उहाँको बच्चासहित अनि विनोद ढकालसहित निक्लिने क्रममा त्यो बोलेकै आधारमा त्यति। अनि किन त तपाईँहरूले यो गर्नुभयो भने मैले त्यहाँका स्थानीय व्यक्तिहरूसँग अब सँगै ग्रुपमा कुरा गरौँ भने त पिट्न आइहाल्ने होइन, सिङ्गल सिङ्गल कुरा गरेर होइन, उहाँले बल्छी धोरीहरूसँग कुरा गरेको देखियो, त्यो कारणले उहाँ नै हो दोषी, उहाँलाई विकल्पै होइन भन्नुभयो उहाँहरूले। अनि अर्को कुरा मलाई चित्त नबुझेको के हुन्छ भने तपाईँले लेख्नुपर्छ यो कुराहरू। उहाँहरूले आइतबारसम्म मुद्दा चलाउनै चाहनु भएन। उहाँ अब जस्तै प्रकाशको गल्ती भेटेको भए त चलाउनु पर्थ्यो नि होइन, प्रकाशको गल्ती भेट्नु भएन, नभेटेपछि मुद्दा दायर भएन। अब सोमबार आयो, सोमबार हिजो होइन, सोमबार आयो। सोमबार आइसकेपछि 11 बजेसम्म 12 बजेसम्म पनि मुद्दा चलाउनु पक्षमा थिएनन् नेपाल प्रहरी, थिएन। स्पष्ट भन्नुपर्दा दोषी छैन, हामी चलाउँदैनौँ भनिरहेको छ। नेपाल प्रहरीको एसपी साहबले पनि चलाउँदैन भनिराख्नु भएको थियो। अनि त्यसपछि 12 बज्यो, उहाँहरूको दबाब गएको छ, अब फोन गएको छ, के के भएको छ होइन। अनि त्यसपछि 12 बज्यो, 1 बज्यो, उहाँहरूले किन चलाउन खोज्नुभयो मुद्दा? यस्तो हुन्छ नेपालको कानुन। उहाँहरूले चलाउन खोज्नुभयो मुद्दा के अरे, अब अघि मैले भनिसकेँ नि, के अरे अभद्र व्यवहार, अभद्र गरेको त्यो के अब त्यो छाड्ने क्रममा अभद्र भएको भन्ने क्रममा चलाउन खोज्नुभयो। त्यो कुरा उहाँहरूले मान्नु भएन, त्यो जुन उहाँहरूको सम्बन्धी पक्षले मानेन। ओहो यो मानेन, अब नमानेपछि अब सार्वजनिक केसमा जाउँ न भन्ने ढङ्गले पुलिस गयो। फेरि हेर्नुहोस् है, नेपालको मुद्दा हेर्नुहोस्, अब सार्वजनिक केसमा भनेर 3 बजेसम्म उहाँहरू 4 बजेसम्म पुलिसले लिङ्गलिङ गरेर सार्वजनिक केस भनेर उहाँहरू मान्नु भएन, उहाँको पछि मानेन।
किन भन्नु न,
अनि नमानेपछि उहाँलाई मनाउन चाहिँ ज्यान मारा ज्यान उद्योगमा मुद्दा दर्ता भएको हो, प्रमाणसहित मैले दिन्छु।
अघि नै पुलिस
मैले त्यतिकै यो पत्रकार सम्मेलन हामीले गरेको छैन।
I.
यो कुरा 3 चोटि मिसिल चेन्ज भएको छ त्यहाँ। भोलि देला नदेला प्रहरीले त भवन जानु, 3 चोटि मिसिल चेन्ज भएको छ। सुरुमा अभद्र व्यवहार, अभद्र व्यवहार उहाँहरू मान्नु भएन, त्यसपछि लग्नुभयो सार्वजनिक केस, त्यो पछि मान्नु नभएपछि डुम्रे टाढो बन्नुभयो, डुम्रे नै बन्द गर्ने भएर उहाँहरूले डुम्रे बन्द गर्ने कारणले चाहिँ ज्यान मार्ने उद्योगमा उहाँलाई मुद्दा दर्ता गरियो। कति दर्दाना घटना, डुम्रे जल्छ भनेर अरे टायर बल्नुभयो। अनि एसपी साहबलाई गएर भेटेँ मैले। एसपी साहब तपाईँले के गर्नुभएको यो, उहाँ कहाँ हुनुहुन्छ बिरामी भन्ने कुरा अब हामीले रिसर्च गऱ्यौँ, एनआरएनले रिसर्च गर्नुभयो होइन। मेडिकल कलेजमा भने सुरुमा त्यहाँ होइन रहेछ, त्यसपछि बाँसबारी न्युरोमा भन्यो त्यहाँ पनि होइन रहेछ। अनि बाँसबारी न्युरोमा त हुनुहुँदो रहेछ तपाईँको बिरामी भने एसपी साहबले फोन गर्नुभयो, त्यहाँ के हो त्यहाँ होइन भन्ने कुरा भयो। अनि त्यसपछि उहाँहरूले बाँसबारी नै भन्नुभएको थियो, स्पष्ट भन्नुपर्दाखेरि। अनि पछि बुझ्दै जाँदा इन्क्वायरी गर्दै जाँदा अनि एकजना इन्सपेक्टर साहबले के भन्नुभयो भने अब उहाँको नाम लिन्न म, किनभने मान्छेले के गर्दो रहेछ भने मान्छेलाई फसाउनको लागि अब तीभित्र पनि षड्यन्त्र हुँदो रहेछ म भने बुझेँ। होइन भने सर कहाँ हुनु, बाँसबारी होइन नि, अन्नपूर्ण न्युरो भन्नुभयो उहाँले। बिरामी है, स्पष्ट कुरा गर्नुपर्दा अन्नपूर्ण न्युरो भन्नुभयो होइन। अनि उहाँले फोन गर्नुभयो, एसपी साहबले राम्रै सपोर्ट गर्नुभएको उहाँले सामान हामीले सकेनौँ सर भन्नुभयो उहाँले। हामीले त गरेकै हौँ, उहाँको कुनै प्रमाण छैन, केही यति फोनमा बोलेको हो उहाँको, अरू त प्रमाण छैन भन्नुभयो। अनि प्रमाण नभए कसरी ज्यान उद्योगमा हाल्नुभयो भने मैले प्रमाण ज्यान उद्योगमा हाल्नको लागि के गरेर मैले हानेको हुनुपर्छ, के गरेर मैले पिटेको हुनुपर्छ, के मैले डाइरेक्ट फोन गरेर त पिट भनेको हुनुपर्छ। एउटा फोनमा भनेको ज्यान उद्योगमा जान्छ कोही मान्छे? त्यो नेपालको कानुन हामीले नै कानुन चाहिँ बुझेका छौँ नि त। यस्ता मुद्दा त मैले पनि हेरेको छु, म अध्यक्ष भइरहँदाखेरि पनि यस्ता मुद्दा यस्ता केसहरू मैले पनि हेरेको छु नि त। अनि होइन डिसमिस भइहाल्छ यो, अब टेन्सन नमान्ने हेर्दैन भन्ने ढङ्गले डुम्रे राशिको त्यो केही होटल व्यवसायीहरूको इन्ट्रेस्टमा रहेर तिनीहरूको इन्ट्रेस्टलाई आधार बनाएर यो मुद्दा दर्ता गरिएको छ। यो एउटा सरासर गलत मात्रै होइन, भोलि कोही मन्थली आउला, मेरो जिल्ला रामै छ, मन्थलीको एउटा होटेलमा त्यही लफडा पर्ला, अनि त्यही गरी अनि एकजना व्यक्ति त्यसै गरी आउला, कोही बमिट गर्ला अथवा कुनै समस्या पर्ला, पानी खान आउला होइन, अनि उसलाई त्यही गरी गर्ने, अनि त्यहाँ मुद्दा दर्ता गर्ने, अनि पुरै होटल व्यवसायी जति उठ्ने, अनि ओहो हामी होटल व्यवसायी हौँ भन्ने, हाम्रो सङ्घ हो भन्ने होइन, हाम्रो सङ्घ छ भन्ने, अनि सबै उठेर आउने, गाडी लिएर आउने, अनि मन्थलीको जिल्ला प्रशासन कार्यालय घेर्ने अथवा त्यहाँको इलाका प्रहरी कार्यालय घेर्ने, अनि त्यसपछि चाहिँ उसलाई समाप्त पार्ने। त्यो भएपछि को जान्छ मन्थली? म के भन्न चाहन्छु भने मैले त डुम्रेका होटल व्यवसायीको विरोध गरेको होइन, तर त्यहाँको पीडा भगेर आए 3 दिनसम्मको पीडा कतिखेर मार्छन् भन्ने पनि थाहा भएन हामीलाई। अब हाम्रो व्यक्ति ज्यान केसमा हामी नै परिरहेका छौँ फेरि होइन, अब हामी नै सङ्घका घेरामा छौँ होइन। जस्तै हाम्रै साथीहरू प्रकाश कटुवाल हाम्रो प्रथम उपाध्यक्ष सङ्घ घेरामा छ, सङ्घ घेरामा राखेको छ, अनि हाम्रै विनोद ढकाल लगायत सङ्घ ढकालहरू लगायतको टिमहरू सङ्घ घेरामा राखेको छ। अनि हामीलाई बाहिर यसलाई देखौँ त, यसलाई बाहिर भेटौँ त, यसलाई कहीँ भेटिन्छ त यसलाई समाप्त पार्छ भन्ने यो भन्ने किसिमको। अनि यो त अध्यक्ष रहेछ, केन्द्रीय अध्यक्ष ठुलै कुरा गर्दो रहेछ, कोट पनि लगाएको रहेछ, टाई लगाएको रहेछ, यसलाई पनि ठेगाउनुपर्छ भन्ने किसिमको शब्दहरू पनि आए। हामी भिजिट नेपाल 2020 मनाइरहेका छौँ। हामी त नेपालको मात्रै होइन, हामी त विश्वमा जानुपर्छ, विश्वका सबै समृद्धिलाई अगाडि बढाउनुपर्छ भन्ने पक्षमा हो। एउटा डुम्रे मात्रै होइन, हामी त दिपायल पुग्नुपर्छ, हामी त दाङ पुग्नुपर्छ, हामी त बाँकेको नेपालगञ्ज पुग्नुपर्छ, सबै ठाउँ पुग्नुपर्छ, हामी त मनाङ र मुस्ताङ पुग्नुपर्छ र पूर्वको मेचीदेखि पश्चिमको महाकाली मात्रै होइन, दार्चुलादेखि चाहिँ हामी चाहिँ के अरे पूर्वको ताप्लेजुङसम्म पुग्नुपर्छ, ताप्लेजुङका सबै भेगमा घुम्नुपर्छ भन्ने ढङ्गले हामी भिजिट 2020 मनाइरहेका छौँ भनेपछि यो भेटिन्छ त यसलाई ठेगाना लाउनुपर्छ, आओस् त यो ठाउँमा भनेपछि कसले भन्ने होटेल व्यवसायीका साथीहरू भन्ने यो कहाँको भिजिट 2020, यो हिसाबले कहाँको भिजिट 2020 सफल हुन्छ? राज्य के हेर्दैछ? हामीले पटक पटक भनेका छौँ, पटक पटक कुराहरू गरेका छौँ होइन। हामीले सबै रिक्वेस्ट गरेका, हाम्रो रिक्वेस्टै मानिएको छैन त्यहाँ होइन। हामीले बोल्नै दिएको छैन। उदाहरणको छ। हाम्रा मान्छेलाई चाहिँ केरकार मात्रै गरिरहेको छ। हाम्रा जुन जे जति व्यक्ति छन् उहाँहरूलाई केरकार गर्ने बाहेक केही पनि गरिएन। उहाँहरू चाहिँ जानुभएको छ, गएर एसपी साहबलाई थर्काउनु भएको छ, उहाँहरू जानुभएको छ डिएसपीलाई थर्काउनु भएको छ, उहाँहरू जानुभएको छ डुम्रेको मिनिस्टरलाई थर्काउनु भएको छ। हामीलाई त बोल्न पनि पाउनु छैन, अब घेराबन्दीमा पारेको छ। त्यो किसिमको एउटा प्रविधि किमार्थ नहोस्। म धेरै अब बोलिनँ, मैले अघि भनिसकेँ। प्रकाश कटुवालको दोष 1% पनि छैन, प्रमाणले पनि देखाइसकेको छ। त्यो सबै प्रमाणहरू सबुत छ। एउटा सामान्य एउटा विवाद भएर, सामान्य विवादको पनि एउटा उहाँको मिसेसलाई बगैँचा आयो, के अरे गाडी गरियो, त्यो पनि उहाँको होटलमा गरिएको होइन, त्यो बगैँचा पाइ, त्यो पनि के अरे ढल्नेर गरेको भूमिको विषय लिएर जुन किसिमको गतिविधि गरियो त्यो सायद नेपालको इतिहासमा कालो धब्बा हो भन्ने मलाई लाग्दछ। हामी कलाकारले हो प्रकाश कटुवाल, तर कलाकार मात्रै होइन, भोलि डुम्रेमा जान तपाईँ पत्रकारलाई पनि त्यही हकिकत होला भन्ने मलाई लाग्यो क्या, वास्तवमा भन्नु पर्दाखेरि चाहिँ होइन। किनभने प्रकाश दोषी छ, त्यो म गएको छु, अब महिला थ्रेटन गरिरहेको छ, मानौ अर्कोलाई थ्रेटन गरिरहेको छ, प्रकाश पछि जानै नपाउने स्थिति बनिएको छ। तैपनि मैले अन्तमा के बोलेँ भने त्यति हुँदा हुँदै पनि उच्च मनोबलका साथ तनहुँ जिल्ला शाखा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ, लमजुङ शाखा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ, काशी जिल्ला शाखा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ लगायतको सिंह टिम हाम्रो पक्षमा अनवरत खट्यो, अनवरत लाग्यो। त्यति मात्रै होइन, त्यहाँका स्थानीय नेताहरू, तनहुँका नेताहरू जो एउटा विवेकशील नेताहरू थिए, उहाँहरूले पनि साथ दिनुभयो, सहयोग गर्नुभयो। अन्य क्षेत्रबाट हामीलाई सहयोग भएको छ। वास्तवमा यो दर्ता मात्रै रहेको, कुनै हालतमा परिणाम हुनेवाला छैन। यो मलाई लाग्दछ उहाँहरूले जबरजस्त गर्नुभयो भने त होला, नत्र किनभने प्रमाण ज्यान मार्ने केस भनेको चान्चुने कुरा होइन, त्यो प्रमाण जुट्ने अवस्था छैन। त्यहाँका सबै हामीलाई साथ दिने कलाकारहरू सबैलाई म अत्यन्तै धन्यवाद दिन चाहन्छु। त्यति बिच पनि तनहुँ शाखाले हामीलाई होइन त्यही डुम्रेमा घटना घट्यो होइन, म दमौली गीत गाउने व्यक्ति, त्यही भेटको सेतीमाथि फिरफिरको दाइ दमौली भेटमा सेतीमाथि दाइ भन्ने गीत गाएर त्यो भेटको प्रमाण गर्ने व्यक्ति हुँदा पनि एउटा साराको साथ रह्यो, दमौलीको जनताको ठुलो साथ रह्यो। तर एउटा सानो कुराले हामीप्रति जुन किसिमको अभद्र व्यवहार भयो र जबरजस्त मुद्दा दर्ता गरियो भिडको कारणले, कुनै कारण होइन अरू, उहाँहरूको भिडको कारणले मुद्दा दर्ता भएको हो, उहाँहरूको एउटा के अरे दबावको कारणले मुद्दा दर्ता भएको छ। अब यो किसिमले नेपालको कानुन अघि बढ्दै जाने हो भने अब नेपाल कहाँ जाँदैछ, नेपाल कुन दुनियाँमा जाँदैछ र यो सरकारले के हेर्दैछ भन्ने कुरा हो। अब हामी छिटै नै गृहमन्त्रीमा जान्छौँ ज्ञापन पत्र लिएर, अन्य कानुन मन्त्रालयमा जान्छौँ ज्ञापन पत्र लिएर, यो केसको बारेमा हामी सबै ठाउँ पुग्नेछौँ। हामी कुनै पनि प्रकाश कटुवाललाई न्याय दिलाउने कुरामा कुनै पनि कसर बाँकी नराखिकन निर्दोष व्यक्ति भएको हिसाबले, प्रमाण नभएको हिसाबले, त्यो प्रमाणसहित के नभएको हिसाबले शङ्काको घेरामा हुँदा शङ्का घेराको व्यक्तिलाई चाहिँ एउटा ज्यान मार्ने उद्योगमा मुद्दा चलाएको हिसाबले पनि हामी सबै ठाउँमा ढोका ढकढकाउँदै उहाँलाई न्याय दिलाउने अभियानमा राष्ट्रिय सङ्घको नेतृत्व सधैँभरि एकमुठी प्राण रहन्जेल, हाम्रो एउटा ट्याङ्ग्रो रहन्जेल लड्ने प्रतिबद्धता जनाउँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय राष्ट्रिय सङ्गीत सङ्घ।
यहाँहरूले घटनाको विवरणहरू सबै प्राप्त गरिसक्नु भएको छ। तपाईँहरूप्रति मनमा केही प्रश्नहरू छन् भने पनि यहाँहरूले सोध्न सक्नुहुनेछ। यसैबिचमा हाम्रो लोकसङ्गीतको एकजना हस्ती वरिष्ठ लोकदोहोरी गायक नवराज भरासाई उपस्थित हुनुहुन्छ। दाइलाई पनि म
लागि हार्दिक अनुरोध पनि त्यो खालको पीडा भोग्नुहुन्न भन्ने हो, तर उसकै कारणले गर्दाखेरि हाम्रो एकजना कलाकारले जुन खालको पीडा भोगिरहनु भएको छ त्योभन्दा पनि अझ बढी दर्दनाक छ भन्ने हामीले महसुस गरेका छौँ। र यो छिटैभन्दा छिटै यो कस्टडी पनि कति दिनसम्म कस्तो खालको अनुसन्धान गर्छ हाम्रो नेपाल प्रहरीले? हिजो चाहिँ दिलीप सिंह विष्ट जुन निर्मला हत्याकाण्डको चाहिँ बलात्कारीलाई समायो भनेर गरियो, फेरि पछि चाहिँ उहाँलाई सफाइ दियो, अहिले फेरि त्यही दिलीप सिंह विष्टलाई चाहिँ अनुसन्धान फेरि पनि गर्नुपर्ने भयो भनेर हामी अनुसन्धान गरिरहेका अवस्थामा छौँ। हामी कस्तो खालको अनुसन्धान गर्छौँ? एउटा चाहिँ भिडले थाम्नु नसकेपछि जसले जे भन्दा पनि हुने कि बाटोमा हिँडिरहेको व्यक्ति यो चाहिँ चोर हो भनेर भिडले।
भिडले समाउँदाखेरि त्यसलाई समाइहाल्न पर्ने हो कि हामी कस्तो अनुसन्धान गर्दैछौँ? मलाई लाग्छ हामी सिङ्गो कलाकारिता क्षेत्र, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ लगायत सबै सङ्घ संस्थाहरू नेपाल प्रहरीलाई सम्मान गर्न पाए हुन्थ्यो भन्ने खालको परिस्थिति सिर्जना होस्। छिटोभन्दा छिटो हामी राष्ट्रिय कलाकार, राष्ट्रिय सङ्गीतकर्मी सङ्घका उपाध्यक्ष, आफैमा युवा समाजसेवी, एउटा व्यवसायी पनि हुनुहुन्छ, धेरै कलाकारहरूलाई अवसर प्रदान गरेर बालाजुमा दोहोरी चलाइरहनु भएको एउटा व्यवसायी पनि हुनुहुन्छ। उहाँले छिटोभन्दा छिटो त्यस प्रहरी कस्टडीबाट उन्मुक्ति पाउन् भन्ने हामी आशा पनि व्यक्त गर्न चाहन्छौँ। यसबिचमा तपाईँहरूलाई केही जिज्ञासा अलि अपुरो।
पोखरा चाहिँ हाम्रो फर्स्ट टाइम थियो। लङ टुर भएको कारणले चाहिँ अब मलाई चाहिँ गाडीमा बमिटहरू हुने चाहिँ त्यस्तो समस्या देखिरहेको थियो। लास्ट टाइम जुन हाम्रो त्यो घटना भएको स्थानमा पुग्दा पनि मलाई एकदमै गाह्रो भएर मैले चाहिँ बमिट रोक्नै नसकेको अवस्था थियो। त्यतिखेर चाहिँ उहाँले गाडी साइड लगाएर यहाँनिर बमिट गर भन्नुभयो। त्यसपछि मैले उहाँको घर चाहिँ अलिक माथि थियो, मैले चाहिँ बमिट गरेको ठाउँ चाहिँ रोड साइडबाट पनि यता कुना खोल्सापट्टि साइडमा थियो। अनि म चाहिँ अब जे होस् अलिक गाह्रै अवस्थामा बोल्न सक्ने अवस्थामा त्यति धेरै थिइनँ। त्यसपछि मलाई बमिट भयो। बमिट भएपछि माथिबाट त्यो अहिले एकजना दाइ आउनुभयो, जुन दाइले चाहिँ यहाँ आएर किन बमिट गरेको, तेरो बमिट गर्ने ठाउँ हो यहाँ भन्ने जस्तो क्वेसन गर्नुभयो उहाँले चाहिँ। अनि त्यस्तो क्वेसन गरिसकेपछि मेरो श्रीमानले चाहिँ अनि अब मेरो मान्छेलाई यहाँ आएर यस्तो गाह्रो भयो दाइ, अब बमिट जस्तो कुरा अलिक टाढा नजिक लाने भन्ने हुँदैन, यहीँ आपत पऱ्यो यहाँनिर गरेँ, त्यही पनि यो हजुरको आँगन होइन, यो चाहिँ एउटा सडक छेउको पेटीमा गरेको हो दाइ भन्ने जस्तो कुरा गर्दाखेरि उहाँले चाहिँ अब गाडीमा लात्तीले हान्ने मुड्कीले हान्ने जस्तै अब उहाँलाई अब गाडीमा गएर चाहिँ गाडीको चाबी थुत्ने अनि उहाँलाई चाहिँ यस्तो गरेर तानेर निकाल्ने जस्तो कार्य चाहिँ गर्नुभयो। त्यसपछि चाहिँ अब म त त्यति धेरै बोल्नै सकिरहेको थिइनँ। त्यसपछि विनोदजी सँगै हुनुहुन्थ्यो, शङ्कर भाइ पनि सँगै हुनुहुन्थ्यो, नानी पनि साथमै थियो। अनि मैले विनोदजी हेर्नुहोस् न उहाँलाई त हातै हाल्ने जस्तो काम होला जस्तो भयो, के गर्ने होला, हजुर निस्किनुहोस् न बाहिर भने। अनि त्यसपछि त्यस्तो त हुँदैन भनेर अनि विनोदजी पनि बाहिर निस्किँदाखेरि अब उहाँले चाहिँ आओ आओ भनेर त्यो वरिपरिको सबैजना मान्छे बोलाउनु भयो कि। अनि मान्छे बोलाउँदाखेरि अनि त्यहाँ कस्तो एकदम वातावरण अर्कै किसिमको भयो। अनि उहाँले सरी दाइ ल गल्ती भयो, हजुरको छेउमै आएर यस्तो बमिट भयो, अब हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ अब भनेर भन्ने कुरा गर्दाखेरि मेरो आँगनमा आएर यस्तो गरिस् अझ पनि ठुलो कुरा गर्छस् भन्नु। दाइ मेरो मान्छे आएर गल्ती गर्यो, बमिट जस्तो कुरा अब पर लगेर पनि रोक्न सकेन, उसले आपतबाटै यहीँ रोक्दै भन्यो, मैले साइड लगाएर रोकेको हो, तर यसमा अब हाम्रो कुनै दोषी छैन दाइ, हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ भन्दाखेरि पनि उहाँहरूले चाहिँ मान्दै मानेन, मान्दै नमानेर एकदम कस्तो अभद्र व्यवहारै गर्नुभयो। अनि त्यसपछि यति हुँदाहुँदै पनि अब मेरो मान्छेले गल्ती गरेछ भनेर मेरो श्रीमानले चाहिँ अब दाइ सरी के गर्नु यस्तै भएन, कति धेरै कन्भिन्स गराउनु खोज्दा नि उनीहरूले चाहिँ मान्ने अवस्थामै थिएन। अनि त्यसपछि विनोदजीले पनि सम्झाउनु भयो, त्यहाँनिर अरू अरू को को मान्छेहरू पनि आइरहनु भएको थियो। अनि त्यत्तिकैमा अनि त्यहाँबाट घटना साम्य भयो। अनि अन्तिममा चाहिँ उहाँले ल दाइ हजुरको होटेलमा आएर नेक्स्ट टाइम पनि केही खाना खाजा खान पाइयोस्, अहिले त यस्तै भयो, अहिले हामी पोखराको यात्रा गर्न हिँडेका हौँ दाइ, पछि आउँला भनेर हात मिलाएर बकाइदासँग एक्सक्युज सरी मागेर हिँडेको अवस्था पनि अवस्था थियो त्यतिखेर। अब लास्ट टाइममा आएर चाहिँ उहाँले अनि हामी त्यसपछि सरासर पोखरा गएका हौँ। पोखरा गइसकेपछि पनि हामी चाहिँ उहाँको साथीहरूकोमा अब खानासाना खाएर अब बस्ने हो नि, अब सबै काम त्यहीँ भयो, खाजासाजा खायौँ, खाना नास्ता गऱ्यौँ, राति आएर होटेलमा सुत्यौँ। त्यसपछि बिहान भयो, बिहान सबेर उठेर हामी चाहिँ चमेली गुफातिर घुम्न गयौँ। अनि यति हुँदाहुँदै त्यो चमेली गुफा घुम्ने क्रममा चाहिँ हामीलाई इन्सपेक्टर सरले फोन गर्नुभएको रहेछ, मैले चाहिँ थाहा पाइनँ। अनि त्यसपछि सामान्य छलफल छ, छलफलको लागि चाहिँ हजुर एकचोटि यहाँ चौकी आइदिनु पऱ्यो भन्ने जस्तो कुरा गर्नुभयो। अनि उहाँले चाहिँ त्यही बमिट गरेको केसमा भन्नुभयो कि सर अनि कुनै सल्लाहको लागि हो कि के हो, यदि त्यस्तै कारण हो रहेछ भने चाहिँ सरी सर, अब हामीलाई थाहा भएन। त्यही पनि उहाँले अब आपतकालीन समय पऱ्यो, आपतकालीन समयमा नि सडकको छेउमा गएर बमिट गरेको हो, उहाँको आँगन छेउमा गरेको होइन भनिरहँदा पनि आउनु न एकचोटि के रहेछ अब यहाँ बसेर छलफल गरौँ भन्ने जस्तो कुरा गर्नुभयो। त्यसपछि हाम्रो चाहिँ उहाँको 3 गते यो सङ्गीतकर्मी सङ्घको प्रोग्राम रहेछ, त्यो प्रोग्राममा चाहिँ सामेल भयौँ हामी। अनि त्यहाँबाट सामेल भएर चाहिँ हामी सिधै डुङ्ग्रेको त्यो प्रहरी चौकीतिर लाग्यौँ। जब प्रहरी चौकीमा गइसकेपछि मात्रै हामीलाई थाहा भयो कि त्यो दिन चाहिँ जुन दिन हामीसँग त्यो भनाभन सामान्य ऊ भइरहेको थियो, त्यो दिन बेलुका चाहिँ त्यो मान्छेलाई चाहिँ कुटेर घाइते गराइएको रहेछ। हामीले चाहिँ त्यो कुरा चाहिँ चौकी गएर मात्रै थाहा भयो, त्योभन्दा अगाडि हामीलाई केही पनि थाहा छैन कि यो विषयमा चाहिँ। अनि त्यहाँ गएर सरसल्लाह भयो, उहाँसँग सोधपुछ भयो, मलाई पनि भयो। अनि त्यसपछि उहाँहरूको मान्छेहरू पनि त्यो चौकीभरि घेरै हान्ने किसिमले आउनु भएको थियो धेरैजना नै। अनि त्यहाँबाट नसकेर हामीलाई चाहिँ दमौली पठायो। अब त्यही दमौलीमा गएर अनि त्यसपछि त्यस्तै स्थिति त्यस्तै थियो। उहाँहरूको मान्छेहरू चाहिँ धेरै आउनुभएको थियो। तँ तेरै कारणले हो, तैँले मान्छे लगाएर कुटाइस्, तैँले नपिटाइस् त, तैँले मान्छे बोलाएर पिटाइस् भन्ने जस्तो कुराहरू गर्नुभयो। जब कि हामीलाई यसमा अकल्पनीय घटना हो कि हामीले कुनै पनि एङ्गलबाट यो केही कुरा हामीले सोच्नै सकिरहेको छैनौँ कि उहाँलाई त्यस्तो भइरहेछ भनेर। अनि अब हामी निर्दोष छौँ हरेक कुरामा, तर पनि तैँले गरेको होस्, तैँले चाहिँ मान्छे लगाएर कुराएको होस् भन्दा चाहिँ हाम्रो चाहिँ अलिकति चित्त दुखाइ छ त्यस कुरामा चाहिँ। अनि अब अहिले चाहिँ सामान्य घटनालाई लिएर ठुलो इस्यु बनाएर उहाँको रिसिभ अन्य मानिसहरूसँग पनि हुन्थ्यो होला सायद। सामान्य भनाभन भएकै आधारमा त उहाँलाई हामीले त्यसरी पिट्ने मार्ने भन्ने त हुँदैन। हामी त एउटा फ्यामिली हिसाबले एउटा पोखरा घुम्न जाने हिसाबले गएका हौँ, कसैसँग केही डिस्कस गरौँला केही गरौँला भन्ने नियतले त हिँडेका थिएनौँ। अब अन्तिममा आएर चाहिँ उहाँलाई चाहिँ अब सामान्य भनाभनकै आधारमा चाहिँ अब ज्यान मार्ने उद्योग जस्तो चाहिँ मुद्दा दायर गरियो। अब के हो घटनाको अनुसन्धान भइरहेको छ छैन चाहिँ अब दोषीमाथि कारबाही होस्, निर्दोषलाई चाहिँ कारबाही नहोस् भन्ने चाहिँ चाहना छ मेरो। अहिलेलाई यति नै।
घटनाको पुरा विवरण यहाँले प्राप्त गरिसक्नु भएको छ। हाम्रो फेरि पनि यही नै हो, निर्दोष नफसोस्, दोषी नअम्क्याओस् भन्ने नै ठुलो चाहना हो। जुन लालकाजी गुरुङमा चाहिँ जुन घटना भएको छ यो पनि अत्यन्तै दर्दनाक छ। उहाँले पनि न्याय पाउनुपर्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्न चाहन्छौँ र तपाईँ पत्रकार साथीहरूले यसलाई पनि अलिक बढी महत्त्व दिएर आफ्ना समाचारहरू प्रेषण गरिदिनु हुनेछ। यसैबिचमा हाम्रो छोटो मन्तव्यको लागि म राष्ट्रिय सङ्गीतकर्मी सङ्घका निवर्तमान अध्यक्ष, आफैमा लोकदोहोरी क्षेत्रका एकजना हस्ती, हाम्रो अभिभावक नवराज घोडासैनीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण पत्रकार मित्रहरूलाई नमस्ते र कलाकार मित्रहरूलाई पनि मेरो नमस्ते। छिटो पत्रकार मित्रहरू, तपाईँहरू पत्रकार, हामी कलाकार, हाम्रो पक्षमा लेखिदिनु होला। प्रकाश कटुवाल निर्दोष छ, म यही भन्न चाहन्छु। र कलाकारलाई बेइज्जत गर्ने किसिमको यो ढङ्ग भएको छ। एउटा कलाकारले एक ठाउँ बसेर कुनै होटलमा बसेर खाना खाएर हिँडेको भरमा बेलुका झगडा पऱ्यो भने कलाकारलाई अब त कहीँ बसेर खानै नहुने हो, एउटा कुरा मेरो विचारमा। र यहाँदेखि पोखरा गएको मान्छे उहाँको बेलुका कहाँ घटना भयो, के भयो, हामी त पाहुना सरह गएको हुन्छ कलाकारहरू, कहाँबाट मान्छे ल्याउने, त्यो घटनाको आरोप लाउने कसरी लगाइयो, यो सरासर गलत छ। प्रकाशजीले न्याय पाउनुपर्छ। जय गीत जय सङ्गीत। अहिले यति।
धेरै धेरै धन्यवाद। 2 मिनट यहाँले समय दिनुहोला र फेरि पत्रिका हो भए पनि म यतिकै बोल्छु है। लामो समय अनुसन्धानमा खटिरहनु भएका राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, पूर्व प्रहरी निरीक्षक हाम्रो लीला श्रेष्ठ आफैमा आदरणीय गायक पनि हुनुहुन्छ। उहाँले अनुसन्धानमा पनि धेरै लामो समय बिताउनु भएको हुनाले यो केसलाई यहाँले कसरी बुझ्नुहुन्छ भन्ने कुरा आफ्नो कुरा राखिदिनको लागि म आग्रह गर्न चाहन्छु।
माइक छैन, यसो हेर्नुहोस् न, यो उसमा पनि भ्याउनुपर्छ कि।
अलिकति माइकको पनि प्रब्लम हो। सम्पूर्ण कलाकार मित्रहरू, यस राष्ट्रिय सङ्गीतकर्मी सङ्घका पूर्व अध्यक्ष, वर्तमान अध्यक्ष र चर्चित कलाकारज्यूहरू, म गायक लीला श्रेष्ठको तर्फबाट यहाँहरूलाई नमस्ते, अभिवादन व्यक्त गर्न चाहन्छु। र मैले पनि हिजो बेलुका सुने हाम्रो प्रकाश कटुवाल भाइ हाम्रो के अरे सङ्गीतकार सङ्घको उपाध्यक्ष हुनुहुन्छ र जुन घटना अब जसरी घट्यो त्यो वास्तवमा अलिकति दुःखदायी नै जस्तो लाग्यो, दुःखदायी नै घटना हो। किन भन्दाखेरि एउटा परिवारसहित एउटा कार्यक्रममा गएको मान्छे त्यसरी बिरामी भएको अवस्थामा एउटा मानवीय हिसाबले विवाह व्यवहार गर्नुपर्नेमा त्यस्तो होइन कि भन्ने अहिलेसम्म आएको छ। त्यो त अनुसन्धानले गर्ने कुराहरू, अनुसन्धानको पाटोलाई चाहिँ हामीले स्वतन्त्र रूपमा छोड्नुपर्छ जस्तो मलाई लाग्छ। र जुन हिसाबले उहाँको मुद्दा दर्ता भएको अवस्था छ त्यो विषयमा पनि अहिले हामीले अब कुन हिसाबले त्यसमा त्यो केस छ त्यसरी दर्ता भएर अगाडि प्रक्रिया अगाडि बढाएको छ र केस दर्ता भयो भन्दैमा हामी आत्तिहाल्नु पर्दैन, किन भन्दाखेरि भोलि अनुसन्धानले निर्दोष साबित गरेको अवस्थामा त्यस्ता धेरै घटनाहरू छ। त्यो चाहिँ एउटा नेपाल सरकारको एउटा प्रहरीको छुट्टै एउटा पाटो भएको हुनाले त्यसलाई हामीले संयमित ढङ्गबाट एउटा अनुसन्धान पछि आउने कुराहरू त आइ नै हाल्छ, त्यसलाई हामीले संयमित ढङ्गबाट विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यही विवादकै कारणले त्यो कारणले गर्दाखेरि त्यसकै कारणले गर्दाखेरि त्यो घटना बेलुकाको घटना भएको हो कि या त्यो जुन बिहान एउटा घटना घट्यो र बेलुकाको घटना चाहिँ अर्को छुट्टै पक्षबाट घटाइएको हो भन्ने विषयमा अनुसन्धान केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म त्यही कुरामा चाहिँ हामी अगाडि बढाउँ। अब सकेसम्म हाम्रो कलाकार महोदय निर्दोषै हुनुहुन्छ भन्ने हामीलाई लागेको छ, त्यो अनुसन्धानले बनाउने कुरा हो। र अन्य कुरामा हामी कलाकारहरूलाई जुन ढङ्गले यदि वास्तवमा निर्दोष मान्छेहरू पनि त्यसरी पक्राउ परेर त्यसरी थुनिनु हुँदैन भन्ने चाहिँ मेरो पनि जोरदार माग छ। किन भन्दाखेरि कोही अब हजार अपराधीहरू के अरे फसुन् तर एकजना निरपराधी पनि नपरुन् भन्ने एउटा कानुनको सिद्धान्त छ। त्यो सिद्धान्तले गर्दाखेरि पनि सकेसम्म निर्दोष मान्छेले एउटा कस्टडीमा बसेर एउटा दुःख पाउने कुराहरू नहोस् भन्दै र यसलाई निष्पक्ष छानबिन र निष्पक्ष अनुसन्धानको कारवाहीहरू अगाडि होस् भन्ने भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्ते, जय नेपाल।
धेरै धेरै धन्यवाद छ र सबै पत्रकार साथीहरूलाई पनि।